म भनिदिन्छु होइन, मलाई त यादै छ, नौवै भक्ति मलाई याद छ है। प्रेम लक्षणा भक्तिमा जुनागढमा का हुनुहुन्थ्यो, जुनागढ गुजरात सौराष्ट्र देशको जुनागढ नाम गरेको जग्गाका हुनुहुन्थ्यो उहाँ। घरमा बस्नु भएको थियो नरसिंह मेहता। एउटा दुखी, एउटा लाचार व्यक्ति घरमा आएर के भन्यो, हे नरसिंह मेहताजी, हजुरले अलिकति मलाई द्रव्यको सहायता गर्नु पर्यो। के को सहायता गर्नु पर्यो? द्रव्यको। द्रव्य भनेको के हो? पैसा। पैसा त हर जग्गा चाहिन्छ नि, चाहिँदैन त? अलिकति द्रव्य सहायता गर्नु पर्यो भनेपछि मसँग त बाबु केही पैसा छैन, म कसरी सहयोग गरौँ, म कहाँबाट लिएर आउँ, म कहीँ कमाउन जान्न। उसले एउटा शब्द भन्यो कि मेरो छोरीको बिहा छ घरमा, मैले कहीँ पैसा पाइनँ, मैले सुनेको थिएँ कि नरसिंह मेहताले सायद पैसा दिन्छन्, काहीँ न काहीँ भगवान्सँग आह्वान गरेर भए पनि दिन्छन् भन्ने सुनेको थिएँ, त्यसैले म तपाईँको शरणमा छु भनेपछि नरसिंह मेहताले भन्नुभयो, तिमी यहीँ बस, मसँग पैसा त छैन, म बजारमा गएर खोजेर ल्याउँछु, 60 रुपियाँ चाहियो, धेरै पनि चाहियो होइन। त्यो बेला 60 रुपियाँमा के हुन्थ्यो? विवाह हुन्थ्यो। एउटा दोकानमा जानुभयो, गएर दोकानमा गएर भन्नुभयो, मलाई आज 60 रुपियाँ उधारो देऊ न भनेर भन्नुभयो। 60 रुपियाँ उधारो मागिसकेपछि दोकानको मान्छेले मनाइ गरिदियो। पैसा कसले कसलाई दिन्छ? जहाँ गहिरो छ त्यहीँ पैसा आउँछ होइन त, नमिल्ने बेलामा कसले दिन्छ? त्यसमा कहाँबाट तेल च्याल्ने भन्ने हुन्छ? दिएन। नदिएपछि एउटा घनिष्ठ साथी थिए उनका, ती साथीबाट गए। साथीलाई गएर भने, हे साथी, तिमीले मलाई 60 रुपियाँको आज ऋण चुकाइदेऊ न, मलाई एउटा ऋणको रूपमा देऊ न, मेरो घरमा आएर एउटा लाचार भएर मागेर बसेको छ, मैले हार्न सकिनँ। कोही हार्न नसकिन्छ नि कति है, मागेपछि दिइहाल्नु जस्तो लाग्छ, म पछि ल्याएर तिम्रो पैसा चुकाइदिन्छु भनिसकेपछि ती साथीले भने कि होइन साथी, पैसाको मुख के हुन्छ? कालो हुन्छ। लिने बेला के हुन्छ? सेतो हुन्छ, अनि दिने बेलामा के हुन्छ? कालो हुन्छ। लिने बेला त हाँसी हाँसी पैसा माग्ने हो नि त, म दिइहाल्छु भोलिपल्टै दिन्छु भने पछि लिने बेला छैन, रातो पिरो भएर कालो हुन्छ मुख फेरि। तिमीले केही गिरवी राख, केही राखेर पैसा लैजाऊ, तिमीलाई पैसा म दिन्न भने होइन भनेपछि मसँग त केही पनि छैन। एउटा छोरो थियो, त्यो पनि भलो भयो, जन्जाल हट्यो, छोरो नि मर्यो, छोरीलाई बिहे गरेर दिइसकेँ, मेरो पत्नीको नै देहान्त भयो, म त एक्लै छु, म के दिउँ तिमीलाई भनेपछि ती साथीले भने कि तिमीले एउटा राग गाउँछौ रे, त्यो रागलाई के गर, बन्दकी राखेर जाऊ, केदार राग। उनले त्यसै बेला हातमा जल लिए, जल लिएर सङ्कल्प गरे, अब म आजदेखिबाट केदार रागलाई गायन गर्दैन। सङ्कल्प सबभन्दा ठुलो कुरो, वचन सबभन्दा ठुलो कुरो। आजदेखिबाट म यो रागलाई गायन गर्दिनँ, जुन दिन ल्याएर तिम्रो 60 रुपियाँ चुकाउँछु त्यही दिन मैले यो रागलाई गाउँछु भनेर जमिनमा पानी छोडिदिए। छोडेर बन्दकी राखे। के बन्दकी राखे? गाउने भजन बन्दकी राखे। बन्दकी राखेर गएर त्यो पैसा दिए। दिइसकेपछि त्यहाँका मानिसहरूले जहाँ पनि भक्ति धेरै हुन्छ त्यहाँ विरोध हुन्छ। भक्ति जहाँ हुन्छ नि, गहिरो भक्ति जहाँ गर्न थाल्नुहुन्छ त्यहाँ काहीँ न काहीँबाट तपाईँमाथि विरोधहरू आउँछन्। त्यसै गरी उनमा धेरै विरोधहरू आए। आइसकेपछि त एक दिन सारङ्ग नाम गरेका एउटा मानिस थिए त्यहीँ त्यसै नगरका, तिनलाई सर्पले काटिदिएछ। सर्पले डसिसकेपछि शरीरमा विष चढ्यो, एकदम शरीर विषयुक्त भयो, अब मरण तुल्य भयो। तुल्य भएपछि अब कहाँ लाने त त्यसलाई बचाउनलाई भनेर त्यसलाई बचाउन लिएर जाने ठाउँहरू जग्गा खोज्न थाले। अब अन्तिममा नरसिंह मेहताको पासमा लिएर गए। लिएर गएपछि उनले भगवानको चरण धोए, अरू केही गरेको होइनन्, चरण धोएर त्यो चरणको जल लगाएर पिलाइदिए। पिलाइदिने बित्तिकै शरीरको जति पोइजन थियो त्यो जहरलाई त्यो चरणामृतले के गर्यो? काटिदियो। बोलो सतगुरु महाराज के। शरीरको पोइजन सिद्धियो। सिद्धिएपछि जुरुक्क उठेर नरसिंह मेहतालाई नै गाली गर्दै गर्दै ती त्यहाँबाट हिँडे। यो संसार त्यस्तो है, परोपकार जहाँ गर्नुहुन्छ त्यहाँ गाली खानुहुन्छ, तर परोपकार गर्न छोड्नु हुँदैन। काम गर्नेले हो नि गाली खाने, नगर्नेले त कहाँ गाली खान्छ र? तैँले यो गरेको भएन, ऊ गरेको भएन भनेर गाली दुनियाँले गर्छन्, तर आफ्नो काम कहिले छोड्नु हुँदैन। उनले आफ्नो सत्कर्म छोडेका छैनन्। अनि ती जो जसलाई सर्पले टोकेको थिए ती राज्यका चाहिँ दिवान पदमा थिए, मतलब एउटा राजपदको ठुलो पदमा थिए, मन्त्री पदमा थिए।
उनले राजालाई शिकायत गरे कि यो नरसिंह मेहताले मान्छेहरूलाई यस्तो भाँडिराखेको छ, आज यसले चाहिँ जादु गरेर चाहिँ मलाई मार्नलाई चाहिँ सर्प पठाएको रहेछ भनेर उल्टो आरोप लगाइदिए। लगाइसकेपछि राजाको कान हुन्छ भनिन्छ होइन, नदेखे त उनले सुन्छन् सिर्फ। पक्राउ गरेर लिएर गइयो। लिएर गइसकेपछि दुई पक्षलाई राखेर त्यहाँ सुन्न थालियो। सुन्न थालिसकेपछि विविध प्रकारका आरोप लगाए। नरसिंह मेहताका मामा पनि ती हुनुहुन्थ्यो। मामाले पनि के गर्नुभयो, दोषी लगाइदिनु भयो। नरसिंह मेहताको आचरण पनि ठिक छैन, यो आचरणबाट हटेका छन्। मेरी श्रीमती राति उनलाई पानी पिलाउन भनेर जान्छन् भनेर दोष लगाइदियो। त्यो भनिसकेपछि त्यो हो जान्थिन् पनि, नजानी होइन। एक दिन के हुन्थ्यो अरे भन्दा उनकी पत्नी सधैँ नरसिंह मेहतालाई चाहिँ कीर्तन गर्दा गर्दा घाँटी सुक्यो भनेर पानी पिलाउन बेलुका जान्थिन् अरे, राति 11-12 बजे। अनि त्यसरी गएको देखेपछि तिनका मामाले चाहिँ के गर्छन् भन्दा श्रीमतीलाई ढोकामा बन्द गरेर ताला लगाइदिएछ, आज कसरी पानी पिलाउन जाने रहेछ ल हेरौँ त भनेर। साक्षात् श्रीकृष्ण प्रकट भएर उनकी पत्नीको रूप धारण गरेर गएर राति पानी पिलाउनु भएको छ। बोलो कृष्ण कन्हैया लाल की। गएर हेर्छन् श्रीमतीले पानी पिलाइराखेकी छन्। फेरि घरमा दौडेर आएर हेर्दाखेरि पनि घरमा ढोकाको बन्द गरेर खोल्दा हेर्दा पत्नी भित्रै छ। यो कुरा पनि उनले दरबारमा पेश गराए। पेश गराइसकेपछि नरसिंह मेहताको कुरालाई सोधियो के यस्तो हो, यिनकी श्रीमतीले पानी पिलाउँछन् त तिमीलाई राति आएर भन्दा उनले ढाँटेनन्, हो हजुर, म राति भजन गाइराखेको बेला परमात्माको म भजनमा बसिराखेको हुन्छु, कीर्तन भक्ति गरिराखेको हुन्छु, त्यस बखतमा आएर मलाई उनले पानी पिलाउँछन्। त्यसो भनेपछि यो पक्ष त सही रहेछ तर गलत होइन कि म यसको निर्णय आज गर्दिनँ, यसको निर्णय म भोलि गर्छु। यदि यो निर्णय सही हो भनेदेखि मैले तिमीलाई सजाय दिन्छु, तिमीलाई एउटा कोठरीमा बन्द गरेर राख्छु र तिमीले जुन भगवानलाई पूजा गर्छौ त्यो भगवानको मूर्तिमा एउटा माला लगाइदिन्छु र यहाँ बाहिरबाट ताला लगाइदिन्छु। त्यो मूर्तिबाट भगवान स्वयं प्रकट भएर त्यो माला तिमीलाई लगाइदिए भनेदेखि तिमी के हो, तिमी सही हो। यदि भगवान प्रकट भएर माला लगाउनु भएन भनेदेखि तिमी सही होइन। त्यसो भनेर राजाले बेलुका निर्णय गरिदिए। अनि त्यहाँका सभासदहरू चाहिँ कोही पनि गएन, पुरै रात ती बसिरहे। हेरौँ न भोलि के हुन रहेछ नरसिंह मेहताको भनेर चाहिँ यसरी गचागच त्यहाँ भइरहेर बसे। नरसिंह मेहतालाई यता बन्द गरिएको छ, अर्कोपट्टि कसलाई भगवानलाई बन्द गरेर ताला लगाएर चाबी कसको हातमा छ? राजाको हातमा छ। अब भगवानलाई म बोलाउँ कसरी? धर्म सङ्कटमा परे को? नरसिंह मेहता। रात्रि व्यतीत हुन लागिसक्यो। अब म भगवानलाई बोलाउँ भनेदेखि मैले बन्दगी राखेको छु राग। यो कुरो भनौँ भने कसैले पत्याउँदैन यहाँ। अब कसलाई भन्ने? आतुरता भएर आफै परेसान भइरहेका छन् बेचारा। भगवान आफ्नो नित्य गोलोकमा बस्नुभएको छ। भगवानलाई सही भएन। रात्रि नै राधालाई छोडिदिएर त्यो ठाउँबाट राधा म आज जानुपर्छ, आज म गइनँ भनेदेखि मेरो लाज होइन, मेरो भक्तको लाज के हुन्छ, विलिन हुन्छ संसारमा। त्यसो भनेर कृष्ण त्यहाँबाट दौडेर तुरुन्तै कसको स्वरूप बनाएर आए? नरसिंह मेहताको स्वरूप बनाएर आए। जुन साथिकामा लगेर बन्दकी राखिएको त्यो राग त्यहाँ गएर राति नै जगाएर त्यो रागको लागि 60 रुपियाँ बुझाइदिए। हे साथी, तिम्रो मैले पैसा ल्याइदिएको छु, म अब त्यो राग वापस लिन्छु, तिमीले एउटा लेखेर दिन पर्यो मलाई भनेर उनले लेखेर दिए। नरसिंह मेहताले म कहाँ केदार राग बन्दकी राखिएको थियो र रात्रिकालमा आएर मलाई 60 रुपियाँ बुझाए, अब मैले उनलाई राग फिर्ता गरिदिएँ भनेर तब लेखेर सही गरिदिए। कृष्णले आएर नरसिंह मेहताको अगाडि त्यो चिठी खसालिदिनु भयो। चिठी खसालेपछि नरसिंह मेहताले सो चिठी पढ्नुहुन्छ, ओहो मेरो सर्वेश्वर ब्रह्मा आज मेरो स्वरूप धारण गरेर त्यहाँ राति जानुभएछ, मेरो कारणले कति कष्ट भयो भनेर एकदम विलाप गरेर टाउको ठोकी ठोकी रुन थाल्नुभयो, एकदम रुदन गर्न थाल्नुभयो। त्यहाँका सभाका मान्छेहरूले बुझेनन् उनको भावलाई, उनको प्रेमलाई कसैले पनि बुझेनन्। ऊ प्रेममा विभोर भएर रोइरहेका थिए। अरूले सोचे कि अब म कैदखानामा पर्ने भए, अब यो मर्ने भए भनेर रोइरहेको छ भन्न थाले सबैले।
बिहानीको बखत भयो, 9 बजे लगभग 9:30 बजेको समय भयो। राजा दरबारमा हाजिर भए र बन्दकी गरेर भित्र राखिएको छ ठाकुरजी कृष्णजीलाई एक पक्षमा, एक पक्षमा नरसिंह मेहता के गरिरहेका छन्? रुदन गरिरहेका छन्, अश्रुधारा गरेर रोइरहेका छन्। अब यसले बाँच्नको लागि यसो गरेको भनेर सबैले एक स्वरले बोल्न थाले। उनले तानपुरा हातमा लिएर केदार रागको के गर्न थाले? गायन गर्न थाले। बाट निहारे घनश्याम नैना नीर झरे, योग ध्यान में चित्त नहीं लागे, मन के पीरा पल पल जागे, अब तो आओ मेरे श्याम नैना नीर झरे, बाट निहारे घनश्याम नैना नीर झरे। केदार रागलाई छेडेर यसरी गाउन थाल्यो। गाइसकेपछि अचानक जिवै त्यो राग पुरा भएको थिएन, लगाएको ताला आफै के भयो, चेनको साथमा घडक रक रक गएर त्यो चेनको साथमा ताला जिवै फुटो फुटिसकेपछि नरसिंह मेहतालाई अर्कोपट्टि सामुने बन्द गरेर राखिएको थियो, त्यो ढोका पनि आफै खुल्यो। आफै खुलेपछि सबै सभामा बसेका सभासदहरू चकित भए, एक टक लगाएर हेरिरहेका छन्। साक्षात् श्रीकृष्ण एउटा ज्योतिर्मय स्वरूप, पहिला ज्योति प्रकट भयो, त्यो ज्योतिको साथमा हात बन्यो, पैर बन्यो, शिर बन्यो, सर्वाङ्ग भगवानको स्वरूप बन्दा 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 अगाडिपट्टि श्रीकृष्णको त्यो दिव्य छवि बन्यो। बोलो कृष्ण कन्हैया लाल की। त्यो दिव्य छवि बन्यो। बनिसकेपछि श्रीकृष्ण अगाडि बढ्दै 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 गएर नरसिंह मेहता तिमी नै अगाडि आऊ भनेर अगाडि बोलाउनु भयो। आफ्नो गलाको हार निकालेर कसलाई? नरसिंह मेहतालाई लगाइदिनु भयो। बोलो सद्गुरु महाराज की। यो के भक्ति हो? कीर्तन भक्ति हो। यसरी कीर्तन भक्तिको तन्मयता भएर कीर्तन गर्ने नरसिंह मेहताले कीर्तन गर्नु। यो दिव्य।